हाम्रो घोपा क्याम्पको अवस्था यस्तो भइसकेको रहेछ कि आइसियुमा चाहिँ बिमारीको लागि भनेर चाहिँ बिमारीको आफन्तले चाहिँ एउटा पङ्खा चाहिँ घरबाटै बोकेर ल्याउनु पर्ने स्थिति रहेछ अहिले।
घोपा क्याम्प।
घोपा क्याम्पमा आइसियुमा अरूको कुरा छ होइन,
आइसियुमा त अनिवार्य एउटा एसी हुनुपर्ने हो।
आइसियुमा त एसी हुने ठाउँ, तर अहिले बिमारीले पङ्खा बोकेर आफू एडमिट हुनुपर्ने रहेछ अहिले यहाँ।
अँ।
यो आइसियुको अवस्था यस्तो छ घोपा क्याम्प धरानको। अब एसियाकै पहिले चाहिँ अब एकदम नाम चलेको हस्पिटल भनेर चिनिन्थ्यौँ हामी केटाकेटी हुँदा पनि, तर अहिलेको अवस्था चाहिँ एउटा बिमारीलाई एउटा पङ्खा घरबाटै। तपाईँहरू जो जो हुनुहुन्छ धरानको घोपाको आइसियुमा जो जो एडमिट हुनु आउँदै हुनुहुन्छ बिमारीलाई लिएर पङ्खा चाहिँ बोकेर आउनु होला। एउटा पङ्खा बोकेर आउनु भएन भने बिमारी गर्मीले पसिनै पसिना हुनेछ, त्यो अपरेसन गरेको घाउहरू पनि पाक्छ है। त्यही भएर हामी पनि यो हाम्रो अरमान सरले चाहिँ पङ्खा घरमा छ भन्ने कारणले चाहिँ घर गएर बिमारीको लागि, मेरो बाबाको लागि चाहिँ पङ्खा लिएर आएको आइसियुमा पङ्खा ल्याएर चाहिँ बिमारीलाई अब पङ्खाको हावा पाइँदैछ। ल, धन्यवाद।
जुन अहिले आइसियुबाट तपाईँले बिमारी निकाल्नुभयो, त्यो पंखा लिएर आउनुभयो के कारणले होला?
यो खोइ अब आइसियु भन्छ, दिनको 6000 रुपियाँको चार्ज छ होइन, तर आइसियुभित्र अब एसी छैन क्या, बिमारीको लागि एसी छैन।
हजुर हजुर
बिमारीले चाहिँ एउटा फ्यान चाहिँ अनिवार्य रूपमा बोकेर जानुपर्ने। अब फ्यान पनि देखिहाल्नु त्यहाँ होइन, त्यो पनि आइसियुभित्र फ्यान लगाएको हामीले।
हजुर हजुर हजुर। ए
बिमारीलाई गर्मीले पसिना तत्तरी चुन्जेलसम्म त्यो अब एसीको व्यवस्था छैन।
भनेपछि अहिले धरानको बीपीकेएचएस हस्पिटलको आइसियुमा चाहिँ बिमारी लिएर आएर पंखा लिएर आउनु पर्ने हो
तपाईँको लागि होइन हौ दिदी, आइसियुमा त्यहाँ एसी सेसीमा पङ्खा तपाईँलाई गरेको होइन त।
भनेपछि बीपीकेएचएसमा चाहिँ पंखा लिएर आउनु पर्ने अहिले नयाँ नियम रहेछ आइसियुमा।
हजुर हजुर, आइसियुमा पङ्खा अब यसरी बोकेर आएपछि त नि कुन हिसाबले दिनको 6000 रुपियाँ तिरेर चाहिँ बिमारी राख्ने?
ए
बिमारीलाई चाहिँ के भनेर चाहिँ अब आइसियुमा राख्नु हो?
हस् हस्
अब त्यो बिमारी बिमारीको पीडाले भन्दा पनि गर्मीको पीडाले छटपटाउनु पर्ने त।
हस्, धन्यवाद है।
नमस्कार, म चाहिँ अनुज जोशी। खास चाहिँ मैले मेरो बाबाको लागि चाहिँ यहाँ पित्तथैलीको पथरीको अपरेसनको लागि ल्याएको, अस्ति वार्डमै राखेको थियौँ।
अँ,
अनि अपरेसन पनि सक्सेस भयो होइन। अपरेसन सक्सेस भइसकेपछि आधी घन्टामा होस आउँछ तपाईँको बिमारीको भन्नुभयो। त्यसपछि म बाहिर बसेँ, लगभग एक घन्टामा नि होस आएन।
उहुँ,
नआउँदाखेरि एकछिन चाहिँ डक्टरहरूले बोलाएर तपाईँको बिमारी एकदम क्रिटिकल अवस्थामा छ, आइसियु नराखी हुँदैन भन्ने कुरा हो।
उहुँ,
त्यसपछि हामी त्यहाँ सल्लाह गर्दै थियौँ राख्ने के राख्ने भन्दा पनि अब डक्टरहरूले चाहिँ यता भित्रभित्रबाट ल्याएर आइसियु छिराइसक्नु भएको रहेछ।
हजुर,
पछि मलाई खबर आयो, म आएपछि अनि यहाँ बाबासँग पुरा अलिअलि हल्का होस आएको हो कि यस्तो भएर कुरा गरेँ, अलिअलि बोल्नुभयो, त्यो सक्नु भएन। त्यसपछि भित्र लग्यौँ, लगिसकेपछि अनि अब त्यहाँभित्र उपचार भयो के भयो, दबाईहरू भटाभटी ल्याउनु थाल्यो। अनि 2-3 घन्टापछि चाहिँ अनि म गएँ भेट्नलाई। जाँदाखेरि चाहिँ अलिक मजाले होस आइसकेको थियो।
उहुँ,
त्यतिखेर मेरो बाबाले के भन्नुहुन्छ भने फ्यानको व्यवस्था छैन भन्नुहुन्छ क्या बिमारीले आइसियुभित्र।
आइसियुभित्र। अँ,
अनि किन यहाँ त अनि एसी छ त भने, एसी फेरि नयाँ छ हेर्नु, नयाँ एसी छ, मजाले टल्किरहेको छ एसी चाहिँ, एसी छ त यहाँ भनेको, यहाँ पसिना छामेको, अब निधारभरि टाउकोभरि पसिना पसिना।
अँ, उहुँ।
अनि त्यहाँको स्टाफ नर्सहरूलाई पनि सोधेँ, अनि किन
तपाईँ आफै छिर्दाखेरि पनि कस्तो फिल भयो त्यहाँनिर?
यो छिर्दाखेरि यो तपाईँको यो मेन डोर छ नि, यो सेक्युरिटीको डोर, त्यहाँबाट अलिक परसम्म त पुरै गर्मी, त्यहाँ पसिनै पुछ्नुपर्ने गर्मी।
अँ, अँ, अँ,
त्यसबाट अलिकति पर गएपछि बिचमा अलिकति गल्लीको एरियामा अलिकति ठन्डा, त्यसपछि पेसेन्टलाई भेट्न जाँदाखेरि भित्रपट्टि जतापट्टि एसी छ सर र त्यो हावा हो कि जस्तो मात्रै, चिसो पनि छैन।
उहुँ,
अनि तर त्यहाँनिर अब त्यो चिसो पनि छैन क्या एसी।
उहुँ,
अनि बुवालाई गएर छामेको त पुरै पसिनै पसिना, बिचरा नर्सहरूको पनि दोष त छैन स्टाफहरूको, अब उहाँहरूले पनि पुरै पसिना पुछ्दिएको त्यो गर्मी ज्यादा भयो भने चाहिँ।
उहुँ,
अनि त्यसपछि हाम्रो अरमान सर आउनुभयो मलाई भेट्नलाई। अनि अरमान सरलाई कुरा राखेपछि अब मैले पनि फ्यान त किन्न आँटेको थिएँ, अब किन्नै पर्ने स्थिति, आफ्नो पेसेन्टलाई त बिमारीलाई त बचाउनु पर्यो भनेर चाहिँ फ्यान किन्ने सोचमा चाहिँ गफसप गर्नु थाल्यौँ। गर्दा गर्दै उहाँले चाहिँ मसँग फ्यान चाहिँ किन लिनुहुन्छ भनेर राति 11 बजे उहाँसँग फ्यान लिनु गएर आउँदा आउँदै पनि मलाई चित्त नबुझेर बाटोमा पनि भिडियो बनाएको।
अँ,
यहाँ गल्लीमा भिडियो बनाउँदै आएको यो फ्यान चाहिँ अब आइसियुमा आउने बिमारी हरेक बिमारीले चाहिँ आफ्नो बिमारीको लागि चाहिँ एउटा फ्यान चाहिँ बोकेर आउनु होला, नभए यहाँनिर धोका पाइन्छ भनेर हामीले होइन सर फ्यान भिडियो बनाउँदै आयौँ। त्यसपछि भोलिपल्ट दाइ आउनुभयो।
उहुँ,
दाइ आएपछि दाइलाई चाहिँ मैले, दाइ मलाई त चित्तै बुझेन, मेरो बिमारी पो एक दिन बस्छ, यहाँ त महिनौ बस्ने बिमारीहरू त कति पीडा भइरहेको होला उनीहरूलाई, त्यो एउटा एसी चिसोपनले नगर्दाखेरि 6000 रुपियाँ तिरिन्छ यहाँनिर हेर्नु न, दिनको 6000 रुपियाँ तिरिन्छ।
उहुँ, अँ,
त्यो के को लागि भन्दाखेरि आफ्नो बिमारी त अलिकति सुरक्षित होस् होइन, यो चिजहरूबाट चाहिँ अलिकति टाढै भएर चाहिँ मृत्युको मुखबाट बाँचेर आउँछ भनेर त आइसियु राख्ने हो।
भनेर चाहिँ अनि दाइलाई भनेपछि दाइले लु हुँदैन, त्यसरी त हुँदैन, एउटा भिडियो बनाएर चाहिँ यो भिडियो चाहिँ जनता माझ गयो भने अनिको यहाँ तातिन्छ कि प्रशासन भनेर चाहिँ हामीले त्यो कारणले चाहिँ बनाउनु खोजेको हो। हामीलाई यस्तो यो दायाँ बायाँ केही छैन, हामीलाई त यहाँ अरू पेसेन्टहरू पनि बाँचोस्, राम्रोसँग भएर जाओस् भनेर बनाएको थियौँ। अनि आज चाहिँ यहाँनिर हाम्रो सरिन दाईहरू आउनुभयो, सबैजना आउनुभयो। त्यसपछि अब यहाँनिर प्रशासनलाई आज अलिकति खबरदारी गर्ने कुरा भएर चाहिँ अनि म पनि अनि यो सुन्ने बित्तिकै म कुदेर आइपुगेको अहिले यही विषयको चाहिँ जानकारी दिनु भनेर।
ए अहिले बुवा चाहिँ कहिले आज तपाईँको त्यहाँबाट डिस्चार्ज हुनुभयो?
हजुर, यहाँबाट हिजो लग्यौँ, यहाँबाट हिजो लगेर वार्डमा राख्यौँ, वार्डबाट चाहिँ अनि अघि दिउँसो डिस्चार्ज 1 बजीतिर डिस्चार्ज गरेर लग्यौँ।
हजुर। हजुर। भनेपछि त्यहाँ त तपाईँको बुवा जस्तै अन्य बिरामीहरूलाई पनि समस्या भइरहेको थियो।
हजुर, धेरै। मेरो बुवा त होसमा आइसकेपछि त पुरै फ्रेस हुनुभयो, तर मेरो बिमारी बुवाको छेउमा एउटा अब तपाईँको कस्तो क्रिटिकल बिमारीहरू छ क्या एकदम त्यो अब यहाँबाट पाइप छिराइरहेछ भेन्टिलेटर टाइपको होइन, अब उनीहरू लड इन्तु न किन्तु छ, उसलाई थाहा छैन पसिनाले म भिजेको छु, बेहोसी अवस्थामा छ, तर त्यहाँ गर्मी छ क्या, त्यो उसले भन्नु सक्दैन, बिमारी त एकदम बेहोस छ, तर भित्र अब बिमारीको मान्छे जाँदाखेरि अघि सुन्नुभयो छैन, एसी नै छैन, के अरे गर्मी भएर मेरो बिमारीको पनि पसिना पुछेको भन्ने कति छ, त्यस्तो छ।
हजुर।
अब आइसियु जस्तो चिज यहाँनिर त तपाईँको 2 मिनटमा केही एउटा बत्ती मात्रै होइन, एउटा स्विच मात्रै बिग्रिँदा पनि बनाउनुपर्छ 2 मिनटभित्रमा। तर यहाँनिर त लाइन गयो भने 45, मैले लाइनको विषयमा पनि भिडियो बनाएर हालेको छु, 45 मिनट त लाइनै आएन। आइसियुमा चाहिँ होइन, वार्डमा त्यसरी भयो।
ए
अहिले यहाँ आइसियुको पनि कुरा गर्नु पनि एकजना म्यामले 20 मिनटै कति लाइन आएन, त्यस्तो अवस्था छ क्या। यो चाहिँ सुधार चाहिँ गर्नै पर्छ, यो गरेन भने यहाँ बिमारीहरूको यहाँ के अरे खतरा अझै बढी छ क्या बिमारीहरूलाई।
ल, यो अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियु कक्ष बाहिर यहाँनिर बिरामीहरूलाई नै पङ्खा ल्याउन लगाइएको भन्ने कुरो छ र बिरामीसँग भलाकुसारी गर्दै हुनुहुन्छ। र अघि सरिन तामाङ उहाँले चाहिँ बुझिसक्नुभयो, उहाँले सोद्धाखेरि अहिले मेन्टेन भइसकेको छ भन्दै हुनुहुन्थ्यो।
एसी चलेको थिएन, आफूले खानेपिना लिएर गयो होइन। अहिले मैले उहाँलाई सोद्धाखेरि एसी बनिसकेको छ भनेर भन्नुभएको छ। मैले चाहिँ सोध्नु चाहन्छु, दुई चारजना कर्मचारीहरूलाई सोध्न चाहिरहेको छु, यहाँ बिरामी जसको भित्र छ उहाँहरूलाई सोध्न खोजेको छु, एसी भित्र चलेको छ छैन त्यो कन्फर्म गराउनु।
एसी चलेको छैन, एसी चलेको छैन, एसी चलेको।
एसी चलेको छैन? अहिले तपाईँ पुगिरहनु है त
मेरो 18 नम्बर बेडमा हो एसी चलेको छ, त्यो रुममा एसी चलेको छैन, पङ्खा चलिरहेको।
यो भित्र
किनभने अस्ति पनि हामी 15 मिनट 20 मिनट इमर्जेन्सी रुममा एसी आइसियु रुममा 15-20 मिनट लाइन मतलब लाइन आएन, यहाँ बाहिर पनि छैन, भित्र पनि लाइन छैन। हामीले आफै यहाँ त्यो त हामीलाई पनि थाहा,
यहाँनिर अहिले भर्खर तपाईँ जानु हुँदाखेरि एसी चलेको
एसी चलेको थिएन
एसी चलेको छ भनेर भन्नुभयो होइन?
अहिले। अब चल्यो भने अघि भर्खर मैले खाना खुवाउनु
बिहान बिहान बनाएर लिएर आएको अहिले चलिरहेको छ भन्दै थियो। तपाईँ त हामी आएपछि बाहिर आउनुभएको नि त।
होइन, म त दबाई दिएर अहिले बाहिर
त्यही त म के भन्छ एसी छ छैन त फिल हुन्छ नि त तपाईँलाई।
होइन, अहिले भित्र म जान भित्र तपाईँको अघिसम्म चलिरहेको थिएन।
जानुभएको कहिलेसम्म?
10 बजे मैले खाना 10:30 बजे खाना खुवाउँदाखेरि एसी चलेको
ए 10सम्म चाहिँ चलेको थियो।
अनि
हजुर,
चलिरहेको थियो, एसी चाहिँ चलेको थिएन त्यतिखेर। हिजो पनि लाइन 15-20 मिनट, हिजो होइन अस्तिको दिन लाइन 15-20 मिनटभित्र पनि लाइन थिएन, बाहिर पनि थिएन।
अपरेसन गरेर लिएर आएको बिरामीमा त्यहाँनिर लाइन थिएन, फ्यान पनि चलेन, एसी पनि चलेन।
त्यो चाहिँ अब अर्को रुममा चाहिँ मतलब पङ्खा किनेर पनि मान्छेले लग्यो अरे।
यहाँ ऊ त्यो लिएर आएछ
त्यो त यहाँ हुनुहुन्छ हिजो
अनुसार
उहाँहरू हुनुहुन्थ्यो त, मैले फ्यान लिएर आएको होइन त, उहाँ सरकोमा फ्यान थियो, अझ मेरो त नभएको त मैले पनि किन्नु पर्थ्यो होइन। अनि उहाँ सरले चाहिँ मसँग छ भनेर चाहिँ 11 बजे गएर फ्यान लिएर आएर अब पसिना हिजो मेरो अब मेरो बुवा हो नि त, उहाँलाई भेट्न जाँदा त पसिनाले भिजिरह्यो क्या मान्छे।
राति 11 बजे ल्याइदिएको।
अब बिचरा अरू यहाँको स्टाफहरूको नर्सहरूको त केही दोष छैन, उहाँहरूले पनि यहाँनिर पुरै पुछेर सफा गरिदिएर गरिदिनु हुन्छ क्या। अब मेन चाहिँ यहाँको प्रशासनको चाहिँ कमजोरी धेरै छ क्या।
मैले त्यही भन्नु खोजेको, कन्फर्म के गर्नु खोजेको, भित्र एसी चलेको छैन भने एसी चलाउनुको लागि डाक्टर सरलाई भन्नु पर्यो, ढाँट्नु भएन। अनि मैले चाहिँ यहाँनिर भित्र अहिले अब उहाँहरूले चाहिँ चलेको छ, बिहान बिहान हिजो बिग्रेको थियो, आज चलेको छ, बनाएर लिएर आयो भन्नुभएको छ होइन। अब त्यो हो कि होइन भनेर कन्फर्म गर्नलाई यहाँभित्र बसेको बिरामीहरू को को थियो उहाँहरूलाई सोध्न मन छ क्या मलाई।
खास चाहिँ अब यो ढोकाबाट छिर्ने बित्तिकैदेखि चिसो हुनुपर्छ,
हो, यो ढोका खोल्दाखेरि चिसो आउनु पर्ने हो क्या।
आउनुपर्छ होइन। अब त्यहाँ यहाँ परसम्म जाँदा बिचरा त्यो स्टाफहरूले अब हिजो डिस्चार्ज गरेर ल्याउँदाखेरि यसरी पसिना पुछ्दै थियो, यहाँनिर अलिक पर हुन्छ, त्यस्तो गर्मी छ क्या।
हजुर, हो। अरू तपाईँको अरू
हो।
11 महिना। अनि तपाईँ 11 महिना यहाँ बस्दै गर्दाखेरि के के छ तपाईँले के देख्नुभयो?
कहिले चाहिँ आउँछु होइन, अब
फ्यान बनाउनुलाई खास समय लाग्दैन, टेक्निकल मान्छे छ भने नि झडक्क निकालेर निकालेर लगेर फ्यान बनाएर ल्याउनु आधी एक घन्टा। यो गल्लीमा बत्ती छैन, अँध्यारो। गल्ली भन्नु कति
टोइलेटमा धाराहरू बिग्रेको छ, पानी बगिरहन्छ।
पनि गरेको थिएँ नि त डाक्टर साहब, त्यहाँनिर फ्यान रहेनछ।
अहिले हाम्रोमा अब यस्तो छ कि हाम्रोमा अब त्यो चाहिँ बजारमा गएर किनेर ल्याउनु हुँदैन, खरिद प्रक्रियामा लानुपर्छ। खरिद प्रक्रियामा लाँदाखेरि अब 3 महिना 6 महिना लाग्दैछ। त्यही समस्या भयो कि हाम्रो एउटा त चाहिँ जेन्युन समस्या हो।
हजुर
तैपनि कता कता कताबाट किनेर ल्याएर मिलाउन सक्ने गरेर गरेको कि गर्नुले राख्दा गाइनीमा जोडिन्छ आज।
हजुर हजुर हजुर।
अनि अब त्यो चाहिँ अब दुईवटा अब बिग्रियो पङ्खा, अब हामीले इलेक्ट्रिसियनलाई बोलाउने हो, यो बन्दैन भनेपछि त्यसलाई नोट गरेर खरिदमा लानु पऱ्यो। खरिदमा लागेपछि अब प्रक्रियामा जानु पऱ्यो।
अब मैले चाहिँ
पनि आफ्नै खर्च छ।
डाक्टर सञ्जीव, मैले चाहिँ हजुरलाई के भने नि, यो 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 के अरे यो घोपाकै इलेक्ट्रिसियन होइन, अब चाहिँ इलेक्ट्रिसियन चाहिँ चेन्ज गर्नु पऱ्यो क्या। एउटै इलेक्ट्रिसियन राखेकोले गर्दाखेरि
अनि सरकारी जागिरीलाई हामीले चेन्ज गर्न सक्छौँ?
कसले राखेको अरे?
सरकारी जागिरी हो 6 महिना।
ए सरकारी जागिरी हो तिनीहरू।
अनि कहाँबाट के त समस्या छ?
त्यही त, अब अरूभन्दा पनि तपाईँको चाहिँ आइसियु बेडमा अनि गाइनोको जुन एउटा गर्मीले अत्ताप भएको ठाउँमा।
बसेर कुरा गर्नुपर्छ होला। ल, बसौँ न तपाईँ हामी बसौँ।
हजुर होइन, मलाई त अति मन दुखाएको छ डाक्टर साहब यस सम्बन्धी। अब हामी तपाईँ, भिसी साहब, डाइरेक्टर साहब र प्रशासन, अस्पताल प्रशासन सबै बसेर चाहिँ अब यो टुक्रा टुक्री कामहरू चाहिँ सकाउनु पऱ्यो कि। अरू त धेरै छन् समस्याहरू, तर कमसेकम एसी अब यो गर्मीमा
यस्तो हुन्छ, रेक्टरको आफ्ना प्राथमिकता कुनै रहर हुँदैन, उसले एउटा कलम चाहिँदा पनि माग्नै पर्छ होइन।
हो, त्यो त हो हो हो।
त्यही भएर मैले त अनुरोध गर्ने हो होइन।
हजुर
अनुरोध गरेपछि प्रक्रिया अगाडि बढेपछि त्यो समय पनि एउटा पात्रो हुन्छ। ल, अहिले
हजुर हजुर हुन्छ। भिसी साहब कहिले आउनुहुन्छ भिसी साहब?
आज भोलि आउनु।
ए आज भोलि आइपुग्नुहुन्छ? हुन्छ, आउनुभयो भने मलाई यसो, ए मलाई उहाँ आउनुभयो भने यसो जानकारी पाउनु है सर, डाक्टर साहब। हस् ल, हस्, धन्यवाद।
रेक्टर साहबसँग कुरा गर्नुभएको?
अहिले रेक्टर साहबसँग कुरा गरेँ। अब मैले विशेष गरेर डाक्टर इन्द्रसँग नि कुरा गर्न चाहेको, डाक्टर इन्द्रले फोन उठाउनु भएन। भिसी साहब चाहिँ काठमाडौँ जानुभएको छ अरे, एक दुई दिनभित्रमा आइपुग्छ भन्ने खालको जानकारी पाएँ। उहाँले पनि निवेदन दिनुभएको छ अरे। अब यही हो चाहिँ प्रक्रियाले गर्दाखेरि विशेष गरेर समस्या आएको, प्रक्रिया खरिद उसमा जान्छ अनि प्रक्रिया अन्तर्गत जाने भएकोले गर्दाखेरि प्रक्रियाले 2-3 महिना 6 महिनै लगाइदिन्छ। अब यो झन्झटिलो प्रोसेस छ यो प्रक्रिया भन्ने खालको कुराहरू गर्नुभयो। यो हुन पनि यो सरकारको यो प्रक्रिया भन्छ नि, मान्छे मार्ने नै यो प्रक्रियाले हो क्या। जुन समस्या आएको छ तुरुन्तै त्यो समस्या समाधान गर्नुको लागि चाहिँ त्यो एक्सन लिन सक्ने पावर भिसी त्यतिको लागि त निर्देशक अभिभावक हो त। त्यो अभिभावकले पनि प्रक्रिया पर्खेर बस्नुपर्ने हो भने त अभिभावकको किन राख्ने र भिसी किन राख्ने हो र काम के छ त, होइन? अनि अब यस्तो छ।